ल साथीहरू, फाइनली नेपाल आइपुग्यो है। सो अब नेपाल आएको चाहिँ अब धन्न धन्नै 2 महिना हुन लागिसक्यो, त्यही पनि अब बिजी भएको कारणले चाहिँ भ्लग हाल्न पाइएन। आफन्त नातागोता भेटघाट गर्दा अनि म एकचोटि बिचमा पाथीभरा पनि गएँ। अनि पाथीभरा अब केटिएम एडभेन्चर 390मा अब मैले र हाम्रो रोशन कुमार दाईले लाइक 7-8 दिनको ट्रिप पनि गऱ्यौँ। सो त्यो पनि पेन्डिङ छ। त्यसपछि मेरो हजुरआमा बिरामी हुनुभयो अनि म त्यतातिर बिजी भएँ। अनि अरू अरू पर्सनल कामहरूले गर्दाखेरि चाहिँ 2 महिनाको छुट्टीमा पनि मैले अब एडिट गर्न पाइनँ। एक्सक्युजै हो। अहिले चाहिँ फेरि एउटा काम परेर काठमाडौँ आएको छु। सो मैले चाहिँ अब यो हेयर ट्रान्सप्लान्ट गरेको हो नि त मेरो कपाल। अनि यो जस अगाडिको कपाल चाहिँ राम्रो छ, पछाडिपट्टिको कपाल चाहिँ अझै काउन्सिलिङ गरेर चाहिँ फेरि हेयर ट्रान्सप्लान्ट गरौँ कि भनेर चाहिँ डक्टरलाई भेट्न आएको खास काठमाडौँ होइन। सो अनि त्यही नै हो, तपाईँले मेरो हेयर ट्रान्सप्लान्टको भिडियो हेर्नुभएको छैन भने हेर्नु होला। सो त्यही हो गाइज, 2 वर्ष अमेरिका बसेर आइयो अनि नेपाल र अमेरिकामा के फरक रहेछ भन्ने कुरा यसो सोच्दै थिएँ अनि यसो तपाईँहरूलाई सेयर गर्न मन लाग्यो होइन। सो जे नेपालमा छ त्यो विदेशमा छैन, जे विदेशमा छ त्यो नेपालमा छैन। सो केही न केही कमी कमजोरी खोट भन्ने त सबै कुरामा हुन्छ, यता नभएको कुरा उतै छ होइन। अब त्यस्तै चाहिँ हो नि, अब भने जस्तो कि होइन, अब त्यही नै हो कुरा। अब त्यस्तै हो। अनि विदेशमा तपाईँको जति पैसा कमाए पनि, तपाईँको काम गरे पनि अब त्यहाँ जब सेक्युरिटी छ, सुविधाहरू राम्रो छ, गाडी मन लागेको गाडी चढ्न पाइन्छ होइन, लग्जरी लाइफ, आफूले मन लागेको चिज, फोन, आइफोन, टेक्नोलोजी सबैहरू किन्न पाइन्छ। तर जे मान्छेलाई बाँच्न चाहिँ समाज चाहिँदो रहेछ भन्ने कुरा चाहिँ विदेश बसेर थाहा हुन्छ, जो पनि विदेश गएको मान्छेहरू हुन्छ। किनभने हामीले यहाँ एकदमै हाम्रो समाजलाई, हाम्रो साथीभाइहरूलाई ग्रान्टेडली लिइरहेको हुन्छ, ए नर्मलै त हो भन्ने हुन्छ होइन। तर अरू सबै संसार त्यस्तो हुँदैन तपाईँको चाहिँ। अनि काम गर अनि मोनोपोली, मोनोटोनस लाइफ हुन्छ। अनि यहाँको नेपालको मान्छेहरू दुःख बिमार गरिबी भएर उपचार नपाएर रोड राम्रो नभएर मरेको सूचनाहरू होइन, मरेको दुःख पाएको सुनिन्छ। विदेशमा त्यस्तो हुँदैन होइन। सबै ठाउँमा अब दुर्गम ठाउँ भए पनि गाडी पुगेको छ, बिजुली बत्ती हस्पिटल पुगेको छ, अब रेस्क्युहरू छिटो हुन्छ। तर जस त्यहाँ मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ फिजिकल डिजिज भन्दा पनि तपाईँको मेन्टल डिसअर्डर, एन्जाइटी, डिप्रेसन होइन, त्यस्तो त्यस्तो कुराहरूले चाहिँ खाँदो रहेछ, खेद्दो रहेछ। त्यही भएर मान्छेहरू हिमालय भन्दै अनि तपस्या गर्न आउने, मेडिटेसन गर्न सिक्न आउने नेपालमा चाहिँ त्यो रहेछ क्या। तपाईँको चाहिँ म अस्ति भर्खरै विपासना पनि गएँ। अनि विपासना सेन्टरहरू वा मेडिटेसन, योगा जहाँ पनि तपाईँले हेर्नुहुन्छ, नेपालीभन्दा इन्डियनभन्दा नेपाली इन्डिया भनेको त यो योगाको त अब आमा हो नि त, ओरिजिन हो नि त। त्यो पनि यहाँभन्दा बढी विदेशको मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ ध्यान गर्न सिक्छन्, योगा सिक्छन्। नेपालीहरूलाई खासै मतलब हुँदैन। नेपालीहरूलाई स्ट्रेस तनाव पऱ्यो भने ए के हुन्छ र भन्छ, बस माइज के हो र, के तनाव नलिई भन्ने साथीभाइको समाजले गर्दा पनि होला। तर जे होस् अब त्यो भनेको टेम्पोरेरी रिलिफ हो कि। अब ध्यान योगा भनेको चाहिँ मान्छेको आफ्नो इनर माइन्डलाई प्युरिफाई गर्ने तरिका, कसरी एउटा अडिट भएर बस्ने भन्ने कुराहरू हो। अनि जस म विदेशमा जाँदाखेरि चाहिँ म गाडी सिकेको थिएँ, ड्राइभिङ लाइसेन्सको तयारी गर्दै थिएँ। अनि यहाँको बाटो सानो हुन्छ, यहाँ पनि गाडी कुदाएको हो नकुदाएको होइन, तर यहाँको सानो सानो बाटोमा बिस्तारै बिस्तारै स्लो चलाउने बानी के। अनि मलाई चाहिँ त्यहाँ गोराले खै किन स्लो चलाएको, हाइवे हो, 60को माइलको लिमिट छ, 60मै कुदाउनु पर्छ कि 70मा कुदा भनेर एकदम करायो कि। अनि म एकदमै नर्भस भएँ, त्यति हाई स्पिडमा बाइक गाडी कहिले पनि कुदाएको थिएन। नेपालमा त सर्ट सर्ट ड्राइभ मात्रै गरेको थोरै स्पिडमा होइन। अनि डर लाग्ने कि तपाईँको 7-8वटा लेन हुने, अनि तपाईँको चाहिँ सबै लेनमा आफ्नो ठुल्ठुलो गाडीहरू हिँड्छ, अनि तिनीहरूले ठोक्छ कि के। नेपालमा त यता लेन यताको यता झ्याप्प झ्याप्प आइहाल्छ नि, विदेशमा त्यस्तो हुँदैन। त्यही पनि हामीलाई त अब नेपाल जस्तै हो भन्ने भएर चाहिँ मलाई नर्भसनेसहरू भएको थियो कि। अनि त्यहाँ एउटा गोरा थियो जेम्स भन्ने, अनि उसले के भने, लामो सास लिई फाल, लामो सास लिई फाल, ब्रिदिङ गर, योगा गर, माइन्ड कुल हुन्छ, स्टेबल हुन्छ। गाडी चलाउँदा जे गर्दा पनि यसो आत्तियो भने लामो सास लिने छोड्ने, एकछिन रोक्ने, लामो सास लिने छोड्ने, फेरि कन्टिन्यू गर्ने। तिमीहरूको देशबाट त आएको योगा ब्रिदिङहरू प्र्याक्टिस गर्नुपर्छ भन्छ गोराले मलाई होइन। अनि एकदम मलाई हिट हान्यो कि यो कुराले होइन। त्यही भएर अनि यो पालि छुट्टी आएको बेलामा चाहिँ मैले 10 दिन टाइम निकालेर म विपासना पनि मेडिटेसन गरेर पनि आएँ। अनि एकदमै हेल्प भयो त्यसले। अनि जुन अब अहिले म बौद्धनाथमा छु, अनि बुद्धको चाहिँ मेन बुद्धले दिन खोज्नुभएको सन्देश ज्ञान यो विश्व जगतलाई के रहेछ भन्ने कुरा पनि बुझियो होइन। अब शान्ति हो, हिंसा गर्नु हुँदैन होइन, माया गरेर बस्नुपर्छ भन्ने कुरा त सबै धर्मले भन्छ। तर बोधित्वको रियल मिनिङ, भगवान् बुद्धलाई भगवान् बुद्ध बनाएको के कुराले रहेछ भन्ने कुरा चाहिँ यो ध्यान गरेर विपासना मेडिटेसन गरेर पनि मैले थाहा पाएँ। र तपाईँहरूलाई पनि म एकदमै रिकमेन्ड गर्न चाहन्छु। अब 10 दिनको ध्यान हुन्छ, गाह्रो त गाह्रै हुन्छ, तपाईँहरूलाई भित्रबाट ड्राइभ नआएसम्म चाहिँ अब हुँदैन होइन।
मैले दुईचोटि गरिसकेँ। जे होस्, एभ्री टाइम जान्छु नयाँ कुरा सिकेर अनि आफ्नो दिमागलाई चाहिँ फ्रेस गरेर, धेरै कुरा भरिएको हुन्छ दिमागमा, एकदमै नयाँ माइन्ड, एउटा इन्जिन फ्लस गरे, गाडीको इन्जिन सफा गरे जस्तो, पानी ट्याङ्कीको ट्याङ्की सफा बेला बेलामा सफा गरे जस्तो, लाइक माइन्ड पनि डिटक्स गरे जस्तो, प्युरिफाई गरे जस्तो हुँदो रहेछ। सो त्यही हो गाइस, अब विदेशमा चाहिँ जस्तो भए पनि सुख, क्वालिटी अफ लाइफ भनेको चाहिँ अब त्यही नै छ। अब तर अब त्यही हो, अब विदेशमा पनि राम्रो छ, अब त्यहाँको पनि अपर्च्युनिटी, त्यसलाई पनि राम्ररी अब मेन्टली स्टेबल भएर त्यहाँ अब नआत्तिकन बसेर चाहिँ धैर्य भएर चाहिँ आफ्नो काम गरेर एउटा प्रपर प्लानिङ गरेर चाहिँ पछि नेपालै फर्केर केही गर्ने ठुलो रहर छ मलाई। अब let's see what happens in future। अब आफूले सोचेको हुँदैन, लेखेको हुन्छ भन्छन्, होइन? सो त्यही हो। त्यसले गर्दाखेरि अब धेरै चेन्ज भयो 2 वर्षमा जिन्दगी। विदेश गएर अर्कै लाइफ स्टाइल, अर्काको जब, 10 घन्टा दिनमा ड्युटी गरियो, होइन? धेरै कुरा भोगियो। जुन नेपालमा मेरो लग्जरी लाइफ थियो, कम्फर्ट जोन थियो, त्यो धेरै कुरा ब्रेक भयो। एक्लै बाँच्न, एक्लै हिँड्न, एक्लै हाँस्न, एक्लै खान, सबै कुरा सिकियो। अनि अब अहिले चाहिँ यति कन्फिडेन्स के छ भन्दाखेरि संसारको जुन कुरामा गएर पनि म भोकै मर्दिनँ, काम गरेर खान सक्छु, बोलेर यताउति गरेर खान सक्छु भन्ने कन्फिडेन्स चाहिँ छ जिन्दगीमा। अनि त्यही नै हो गाइस। अनि अब सबैजनाले अब मलाई लामो समयदेखि अब भ्लगहरू कुर्नु भयो होला। अब कति सबै अब आफ्नो काममा व्यस्त हुनुभयो होला, होइन? किनभने पहिला मेरै सब्सक्राइबरहरू पनि पहिला पहिला अब फ्री टाइम हुँदाखेरि स्टुडेन्टहरू नै हुन्छ नि त, यङ, होइन? अब उनीहरूको पनि जिम्मेवारी आइसक्यो, उनीहरूको पनि अब कामहरू सुरु भइसक्यो, होइन? अनि एकदम हेर्न मन लाग्छ दाइ तपाईँको भिडियो, टाइमै पाउँदिनँ, अस्ति भर्खर हेरेको थिएँ, होइन? के हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्छन्, होइन? माया लाग्छ। त्यही नै हो गाइस, बेस्ट दिनुपर्छ आफ्नो जिन्दगीमा। त्यही कोसिस गर्दैछु म पनि। अनि यो भिडियो हेरिदिनु भयो, अब खुसी लाग्यो मलाई, होइन? सो जतिजनाले हेरिदिनु भयो, अब खुसी लाग्यो। अब भ्लगहरू चाहिँ अब यो राइडको भ्लगहरू, रिभ्यूको भ्लगहरू दुई चारवटा अब खिचेर राखेको छु, त्यो पनि एडिट पनि गर्न छ। अझ एक दुईवटा लङ राइडहरू पनि प्लानिङ छ। तर जे छुट्टी आएको बेलामा, अब 3 महिनाकै छुट्टी भयो भने सर्ट हुँदो रहेछ क्या। सो त्यस I will try my best to upload as quick as possible। So thank you guys है। अब stay updated, have a good day guys। इन्स्टाग्राममा फलो गर्न नबिर्सिनु होला। Bye bye।